नर्थ बेङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य खबर। गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीका अझ 8 जना नेता तथा कार्यकर्ताहरूलाई दार्जिलिङको एउटा अदालतले प्रोक्लेम्ड अफेन्डर घोषित गरेको छ। अदालतले प्रोक्लेम्ड अफेन्डर घोषित गर्नेहरूमा पूर्व सभासद सावित्री राई, दावा लेप्चा, प्रियवर्धन राई, सुमन राई, सुभाष राई, विजय छेत्री, आयुष राई, रेगान देवान रहेका छन् भने अहिले सबै भूमिगत छन्। विमलपन्थी मोर्चाका यी नेता तथा कार्यकर्ताहरूलाई पुलिसले वारन्ट बिना नै भारतको कुनै पनि स्थानबाट पक्राउ गर्न सक्ने बताइएको छ। मङ्पू सिन्कोना कमानमा सिन्कोना विभागका सहव्यवस्थापकले रूपेन छेत्रीको प्रधानमन्त्री आवास योजनाको घर भत्काउने कार्य गरेको घटनालाई विधायक निरज जिम्बाले गैरकानुनी मानेका छन्। कानुनी नियममा कुनै वैधानिक प्रक्रिया अनुसार लिखित सूचना जारी नगरी घर भत्काउने कार्य नितान्त अगणतान्त्रिक र गैरकानुनी रहेको बताउँदै निर्माणाधीन घर गैरकानुनी थियो भन्ने विषयमा निश्चय जाँच हुने तिनले बताए। घटनाबारे प्रतिक्रिया दिँदै तिनले यस्तो कार्यको विरोध गर्ने तथा पीडित पक्षलाई न्याय दिने बताउँदै सांसद राजु विष्टले पनि घटनाबारे रिपोर्ट लिएको बताए। फुटबल प्लेयर्स एसोसिएसन अफ सिक्किमका प्रतिनिधि टोलीले राज्यका राज्यपाल गङ्गा प्रसादसँग भेट गरी टोलीले राजभवनमा राज्यपाल समक्ष राज्यमा फुटबलको विस्तार सम्बन्धी जानकारी गराए। प्रतिनिधि टोलीमा राष्ट्रिय खेलाडी निर्मल छेत्री, सन्जु प्रधान, रबिन गुरुङ, विकास जैरू र निमछिरिङ लेप्चा सामेल रहेका थिए। भेटको क्रममा निर्मल छेत्रीले फुटबल प्लेयर्स एसोसिएसन अफ सिक्किम गठन गरिनुको मुख्य लक्ष्य र उद्देश्यबारे अवगत गराउँदै उनले राज्यपाललाई फुटबल एसोसिएसन अफ इन्डियाद्वारा प्राप्त पुरस्कार सुम्पिए। राज्यपालले प्रतिनिधि टोलीसँग अन्तर्क्रिया गर्दै राज्यमा फुटबल खेललाई विस्तारको निम्ति प्रोत्साहन गर्ने आश्वासन दिए। बिहान पख प्राय 8 बजी अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी थाना अन्तर्गत पर्ने भातखावा चियाबारीको 14/10 सेक्सन संलग्न पर्ने हग्री झोडाको बगरबाट एकजना महिलाको मृतदेह उद्धार भएको छ। घटनाको जानकारी पाएर कालचिनी थानाको पुलिस बल घटनास्थल पुगेर उक्त मृतदेहको निरीक्षण गरिएपछि मृतदेह उद्धार गरेर कालचिनी थानामा ल्याइएको छ। मृतक महिलाको परिचय भातखावा चियाबारीको टोली लाइन निवासी तिलक भक्तको छोरी अनिमा भक्त, उमेर लगभग 22-23 वर्षकी विवाहिताको रूपमा परिचय पाएको पुलिसले जनाएको छ। भातखावा चियाबारीको समाजसेवी तथा अखिल भारतीय आदिवासी विकास परिषदको कालचिनी ब्लक अध्यक्ष प्राण सुरिनले जुनै पनि घटना घटेको छ यसको निष्पक्ष जाँच हुनुपर्छ, साथै यो दुष्कर्म र हत्या हो भने आरोपी चिन्हित गरेर पुलिसले कडा सजाय दिनुपर्ने जनाएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ जिल्ला अन्तर्गत गोरुबथानमा नितेश गजमेरको अगुवाईमा महेश तामाङ, विनय राई, अवेश प्रधान लगायत साथीहरूको सक्रियतामा धर्मशालादेखि गोरुबथान अस्पतालसम्मको बाटो मर्मत गर्ने कार्य सम्पन्न भयो। उक्त बाटोको अवस्था शोचनीय भएको कारण मानिसहरूलाई धेरै समस्या भइरहेको भए तापनि सबैले अनदेखा गरेपछि उक्त बाटोको मर्मती आफ्नै खर्चमा गरेको नितेश गजमेरको भनाइरहेको छ। उक्त बाटो मर्मत कार्य गत अन्तर्राष्ट्रिय ड्रग्स दिवसदेखि सुरु गरिएर आज समाप्त भएको बताइएको छ। पश्चिम बङ्गाल राज्यमा कटमनीको विरोधमा चलिरहेको आन्दोलनको असर उत्तर दिनाजपुर जिल्लाको इस्लामपुरमा पनि देखा परेको छ। कटमनी फिर्ता गर्नुपर्ने मागलाई लिएर कालियागञ्ज नगरपालिकाको 3 नम्बर वार्डका मानिसहरूले नगरपालिका चेयरम्यान कार्तिक चन्द्र पाललाई ज्ञापन चढाए भने यस विषयमा कालियागञ्ज थानामा पनि ज्ञापन चढायो। वार्डका निवासीहरूले स्थानीय तृणमूल वार्ड पार्षद नमिता राईको पति प्रसिद्ध राईलाई प्रधानमन्त्री आवास योजनाको घर बनाइदिन्छु भनी मानिसहरूकोबाट कटमनी लिएको आरोप लगाएका छन्। यता आरोपी प्रसिद्ध राईले नगरपालिका चुनाव नजिक आएको देखेर विपक्षी पार्टीले यस प्रकारको तरिका अपनाएको अनि यो आरोप झुटो रहेको बताएको छ। पश्चिम बङ्गालमा वाम मोर्चाले तृणमूल बीजेपीको साथ समान दूरी बनाइराख्ने नीतिलाई लिएर अगाडि बढ्नेछ भने सीपीएमको राज्य कमिटिको सचिव सूर्यकान्त मिश्रले पार्टीको दलीय कार्यालयमा सहभागी बनी पश्चिम बङ्गालको कुचबिहारमा उक्त कुरो बताए। सूर्यकान्त मिश्रले पार्टी नेतृत्वको साथ अलग अलग बैठक गरी कुचबिहार जिल्ला सीपीएमको दलीय कार्यालयमा आयोजित संवाददाता सम्मेलनमा भने कि तृणमूल सुप्रिमो एवं राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी पश्चिम बङ्गालमा भाजपाको सबैभन्दा ठूलो एजेन्ट हो अनि उनीले नै पश्चिम बङ्गालमा भाजपालाई ल्याएकी हुन्, साथै तृणमूल नेताहरूले नै भाजपालाई सञ्चालित गरिरहेको उनले बताए। महाराष्ट्रको पुणेमा बिल्डिङको भित्ता पल्टदा ठूलो घटना घटेको छ। राति यहाँको कडवामा भित्ता पल्टदा 17 जना मानिसको मृत्यु भयो भने अधिक मात्रामा घाइते भएका छन्। पुणेको तलाउ मस्जिद इलाकामा राति यो घटना घटेको हो भने अधिक मात्रामा पानीको कारण उक्त घटना घटेको बताइएको छ। यहाँ एक आवासीय सोसाइटी निर्माण कार्य चलिरहेको थियो भने यसैको छेउमा मजदुरहरू बस्ने एक कच्चा घर बनाइएको थियो, जसमा बङ्गाल अनि बिहारका धेरै मात्रामा मजदुरहरू रहेको अनि बिल्डिङको एक अंश झरेपछि उक्त घटना सृजना भएको बताइएको छ। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।